चामल, आँटा, दाल, चना, मटर सबै सबै आयो। आँटा त पैसा लिएर आएको एक प्याकेट।
जङ्गली हात्तीको आक्रमणबाट घर ध्वस्त। गएराति १:३० देखि २ बजेको बीचमा जङ्गली हात्तीले भारत-भुटान अन्तर्राष्ट्रिय सीमा क्षेत्रको जयगाउँ अंतर्गत तल्लो लाइनको बडा मेचियाँ बस्ती गाउँका भान्साकोठा सहित तीनवटा कोठालाई हात्तीले आक्रमण गरी नष्ट गरेको छ। पक्का घरको पर्खाल समेत भत्काई बिजुलीको खाँबो अनी तार भाँच्दा घरलाई धेरै क्षति पुर्याएको छ। राति लगभग १:३० जाँदा घरको भित्तामा हात्तीले भयंकर टक्कर दिएको आवाज सुनेपछि घरका मानिसहरू निकै आत्तिएर भयभीत अवस्थाबाट ज्यान बचाएको घरकी श्रीमती चुकी मगर बताउँछिन्। बच्चाहरूलाई अन्य सुरक्षित कोठामा लुकाएर छिमेकीहरूलाई गुहार लगाई मद्दत मागेर उनले आफ्नै वृद्ध सासू र दुई छोराछोरीको जीवन रक्षा गरिन् भने हाल उक्त घरमा चारजना परिवार मात्रै बस्दै आइरहेका थिए। बाँकी अन्य सदस्यहरू विभिन्न राज्यमा काम गर्न गएका छन्। अहिलेको यो हात्तीको घटनाको जानकारी गाउँलेहरूले वन विभागका सदस्यलाई दिएका छन्। अब पर्खाइ वन विभागको सहयोग र क्षतिपूर्तिको मात्रै छ। झण्डै अनुमानित 1 लाख रुपियाँको क्षति भएको पीडित परिवारले बताएका छन्।
अनि त्यतिखेर नै थाहा पाएको कि गाई उयो के भन्छ हात्ती रहेछ भनेर। अब गाईले त हल्का उयो गर्छ, हात्तीले चाहिँ निकै ठुलै नै उयो गर्यो नि त, त्यो लागि चाहिँ थाहा पाएको।
को को घरमा कतिजना मान्छेहरू छ तपाईँहरू अहिले?
हामी त अहिले म, नानी अन्त आमा, छोराहरू सबै बाहिर छ।
ए लोक छोराहरू सब बाहिर छ नि?
हजुर,
अच्छा, माने केटा मान्छे थिएन।
छैन, कोही पनि थिएन। अन्त कल गरेर यताउतिको भाइहरू बोलाएर चाहिँ अन्त उनीहरूले आएर खेदाएको।
हजुर। एकजना बुढी आमा हुनुहुन्छ नि?
हजुर, बुढी आमा छ एकजना,
अच्छा।
आमा, म, नानी मात्रै। राति हात्ती चाहिँ 1:30 बजीतिर आएको। अन्त त्यतिखेर चाहिँ थाहा भएन, किनकि गाईहरू त हिँडिबस्छ यहाँनिर, हामी चाहिँ गाईहरू होला भनेर चाहिँ आमा बाहिर निक्लेर चाहिँ हेऱ्यो।
हजुर। हजुर। हजुर।
अन्त ठुलै मतलब यसरी हल यो खिड्कीहरू भत्काउँदै चाहिँ किचनको खिड्की भत्काउँदाखेरि अन्त मैले यता खिड्कीबाट हेर्दाखेरि अन्त आमा चाहिँ बाहिर उभिरहनु भएको थियो।
हजुर।
अनि मैले त गाईले त यति साह्रो त ठुलो गर्दैन भनेर आमालाई अन्त आमा भित्र पस्नु, हात्ती हो रहेछ भनेर भने।
हजुर।
छिट्टै अन्त आमा भित्र पस्यो। त्यहाँदेखि त एकछिनमा त गाडाम गुडुम गाडाम गुडुम सबै भत्काउनु थाल्यो।
ए हजुर।
त्यहाँदेखि त पुरै डर लाग्यो। अब घरमा छोरा मान्छे छैन, हाम्रो सबै बाहिर छ, म दुइटा नानी अन्त आमा चाहिँ रुममा एकदम बसिरहे डरले पुरा।
हजुर।
अब भत्काइरहेछ यता।
त्यही त।
कल मैले भाइहरूलाई कल गरेँ, भाइले कल गर्दाखेरि नडराउनु म आउँदैछु भनेर भने। त्यतिखेरसम्म त पुरै भत्काइदिइसकेको थियो।
ए।
अन्त भाइहरूले फरेस्टहरूलाई फोन गर्यो, फरेस्टहरू 2 घन्टा पछाडि आयो।
2 घन्टा बादमा
उनीहरू आउँदाखेरि त सबै नै भत्काइसकेको थियो।
भत्काइसक्यो।
अन्त अझै भाइहरू नआइदिएको भए चाहिँ अझै पुरै नै भत्काइसक्थ्यो, उनीहरूले घाइते गर्नु सक्थ्यो,
मान्छेलाई पनि घाइते गर्नु सक्थ्यो।
कसले चिनिसक्यो।
किनकि यताबाट आउनु सक्थ्यो होला, किनकि यो टिनले गर्दाखेरि चाहिँ ऊ यताबाट पस्नु सकेन।
ए।
यता आएर यो भित्तापट्टि भएको भए चाहिँ अब हामी पनि हुन्थेन होला सायद। लाइटको तारहरू सबै भत्काइदिएको छ।
भत्काइदिएको अरे कनेक्सनहरू झारेको छ।
हजुर, बच्चा गाईको यो सानो सानो बच्चाहरू जतिवटा थियो सबै छैन, एउटा पनि छैन राम्रो, 2-3वटा चाहिँ होला, एकदमै ठुलो थियो।
हजुर। अच्छा।
उयो
हजुर, हेर्दा पनि अब डरै लाग्दो अब त्यस्तो खालको थियो।
दन्ते हात्ती।
अन्त पछाडि दादाहरू आएर यसरी खेदाउँदाखेरि चाहिँ अन्त हामी चाहिँ एकदम अत्तालिएर निक्लेर चाहिँ बाहिर गएको। उयो हात्ती चाहिँ बाहिर अब उतै परैसम्म पुगिसक्दाखेरि चाहिँ निक्लेर चाहिँ गाउँको दाजुभाइ आएर चाहिँ अब निक्लिनु सक्यो।
हजुर।
हेर्नु त हेऱ्यो होइन, सबै कुरो हेऱ्यो, यस्तो यस्तो भएको रहेछ, अब हामी हेर्छु भनेर भन्नुभयो।
हजुर।
देखेर लगेको छ, हेर्नु पनि भयो सबै कुरोहरू के के भएको थियो, कहाँ कहाँ भएको थियो भने मैले सबै कुरो देखाइदिएको छु।
लग्यो नि? ए। के?
हेऱ्यो। रणबहादुर मगर।
ए, तपाईँ चाहिँ?
म बुहारी चुकी मगर।
तपाईँको नाम चाहिँ?
तपाई हेर्नुहुँदैछ SG news.